सन्देश बोकेर आयो ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढौँ त म एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई गोलो, मन छ फुल्नलाई आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। आयो ल्होसार हो तमु ल्होसार, आयो ल्होसार हो तमु ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना।
गुरुङ हुनुमै गर्व छ, के छ बोलीमा। मलाई लट्ठै बनाउने के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढौँ त म एक बनेर, मन छ फुल्नलाई। बगैँचाको फुल जस्तै मन छ फुल्नलाई, गोलो मन छ फुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा। नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
सुख शान्ति समृद्धि उन्नति तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना तथा आशिमाला व्यक्त गर्न चाहन्छु। मुप्री लोसारलाई बिदाई दिँदै सप्री लोसारलाई सुस्वागत गर्दै म आज यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु।
ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། ལ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་རིན་པོ་ཆེ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་ཉེ་རིང་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། ཐམས་ཅད་དུ་ནི་ས་གཞི་དང་སའི་མ་ལ་སེམས་པ་དང་ལས་ཀྱི་བཏང་སྙོམས་བེ་ཌོ་རི། རང་བཞིན་འཇོམས་པར་ནུས་གྱུར་ཅིག། མ་ལ་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིག། སྡུག་བདེན་པོ་ཅན་མི་ཤེས་བཅོམ་ལྡན་ལ། འོ་ན་མ་ལ་ཇི་སྲིད་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་གནས་འདིར་གཤེགས་སུ་གསོལ།
सर्वप्रथम त म यस लोसार पर्वको यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अघिल्लो 2080 सालको लोसारमा म यहाँहरूसित रहन सकिनँ। आजकै मितिमा म अघिल्लो वर्ष युकेमा थिएँ र त्यहाँ पनि म गुरुङ समुदायहरूसित धेरै नै मिल्ने र उहाँ सँगसँगै हुर्केको भएको कारणले गर्दा युकेको अल्डरसटमा एउटा लोसार कार्यक्रम थियो र त्यो लोसार कार्यक्रममा पनि मैले समावेश हुने मौका पाएँ। त्यसको लागि पनि म यस हाम्रो लेखनाथ क्षेत्र र हाम्रो वडाभित्र रहेका विभिन्न तमु जातिका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आज यस महान पर्व मनाउँदैछौँ। यस महान पर्वलाई र यस गुरुङ समुदायको भाषालाई संस्थागत गर्नको लागि गण्डकी प्रदेश सरकारमा पनि गुरुङ समुदाय र मगर भाषालाई कामकाजी भाषा बनाउनको लागि गण्डकी प्रदेश सरकारले पहल गरिराखेको कुरा पनि म यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र सो पहल गर्नको लागि यहाँहरूकै भाइ छोरा तमु ध्वज धीका सहमहासचिव गुरुङ राष्ट्रिय परिषद भन्दो रहेछ, सहमहासचिव र मेरो सहकर्मी साथी पनि भएको कारणले मनोज गुरुङ हुनुहुन्छ। मनोज गुरुङ र जनजातिका अध्यक्ष आशबहादुर गुरुङ लगायत म पनि मुख्यमन्त्रीको कोठामा हुँदै गर्दा उहाँले चाहिँ हाम्रो यस गुरुङ भाषा र मगर भाषालाई कामकाजमा भाषामा ल्याउनुपर्छ भनेर गण्डकी प्रदेश सरकारमा झकझगाउन जानुभएको थियो। र सो कुरालाई गण्डकी प्रदेश सरकारले योभन्दा पहिला पनि सुरेन्द्र पाण्डे मुख्यमन्त्री हुँदै गर्दाखेरि यो भाषालाई चाहिँ अगाडि बढाउनलाई पहल गर्नुभएको रहेछ, बिचमा रोकिएको र फेरि अहिले उहाँ त्यो कुरालाई निरन्तरता दिएर जुन यो भाषालाई ऐन बनाउन, सरकारी कामकाजको भाषा ऐन बनाउनको लागि तयारी गरिराखेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपालको संविधान अनुसार भाषा आयोगले गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरिसकेको कुरा पनि म यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। आज हामी मुप्रीलाई लोलाई बिदाई गर्दै हामी सप्रिलो तमु लोसार मनाउन गइरहेका छौँ र यो लोसार पर्वले सम्पूर्ण उपस्थित आमाबुवा दाजुभाइ लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो परम्परा संस्कार र पहिचानलाई जीवन्त राख्दै आगामी दिनमा पनि यहाँहरूको यो परम्परा, संस्कृति, धर्म, रीतिरिवाजलाई आफ्नो पुस्ता हस्तान्तरणको लागि पनि अगाडि बढाउन खोजिराख्नु भएको छ। त्यसको लागि पनि आफ्नो पुस्तालाई हस्तान्तरण गर्नको लागि यहाँहरूका सन्ततिलाई पनि यो भाषा सिकाउन जरुरत छ। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज मेटेर मेटिने कुरा होइन। र पहिला पहिला पनि हाम्रो यो हिजो दिन हाम्रो यो गण्डकी हुनभन्दा पहिला हाम्रो यो पश्चिमाञ्चल विकास क्षेत्र थियो, त्यस पश्चात हाम्रो गण्डकी प्रदेश भयो र यो गण्डकी प्रदेशलाई पनि तमुबान राज्य घोषणा भइसकेको छ र बिचमा के के भइरहेको छ मलाई पनि त्यति जानकार छैन। यस तमुहरूको हित र अधिकारको लागि गण्डकी प्रदेश सरकारले त्यो पहल गरिसकेको छ। म पनि यो अहिले वडाको 26 नम्बर वडाको सरकार प्रमुख भएको हिसाबले यस तमुहरूको महान पर्व एवं धर्म, परम्परा र संस्कृतिलाई जगेर्ना गर्नको लागि मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट सधैँ सहकार्य गरेर अगाडि बढ्ने कुरा पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा वडाले हजुरहरूसित सहकार्य गरेर अगाडि बढिरहेको छ। आगामी दिनमा पनि यहाँहरूले वडासित सहकार्य गरेर वडाले गरेका सकारात्मक र रचनात्मक काममा चाहिँ सँगै भाग लिएर वडा विकासको लागि 26 नम्बर वडालाई समृद्ध वडा बनाउनको लागि सँगै हातेमालो गरेर अगाडि बढ्न म यहाँलाई अनुरोध गर्दै, म यहाँहरूको भाइ छोरा धेरै बोल्न भन्दा पनि काम गर्नुपर्छ। म हजुरहरूकै अगाडि म हुर्केर बढेर यो ठाउँमा आएको हो। हजुरहरूको आशीर्वादले गर्दा यो ठाउँमा उभिएको छु। आगामी दिनमा पनि म यहाँहरूसित सहकार्य गरेर अगाडि बढ्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म मेरो कार्यकालमा मात्र नभएर मेरो आगामी जीवन म यही क्षेत्रमा यही तमुहरूको धर्म, परम्परा, रीतिरिवाज, संस्कार जगेर्ना गर्नको लागि र यस क्षेत्रमा परेका हरेक समस्यालाई समाधान गर्नको लागि चाहिँ सहकार्य गरेर अगाडि बढ्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै पुनः म यहाँहरू सबैलाई सप्री लो तमु लोसारको शुभकामना साथसाथै पुसे 15 को पनि शुभकामना व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। आशिमाला।
मेरो नाम हेमराज गुरुङ र म यसै समाजको एउटा छोरो हुँ। म अहिले हाल यतिखेर क्यालिफोर्निया राज्यमा अवस्थित छु र म एक वैज्ञानिकको हैसियतले त्यहाँ कार्यरत छु विगत 5 वर्ष यता। र आजको यस विशेष अवसरमा तमु ल्होसारको यो पर्व मनाउन यहाँ उपस्थित हुन पाउँदा म अत्यन्तै हर्षित भएको छु। यो अवसरले म मात्र होइन, हाम्रो संस्कृति, परम्परा र समुदायप्रतिको गर्वलाई पनि उजागर गर्दछ। तमु ल्होसार अर्थात् नयाँ वर्षको स्वागत गर्ने यो पर्व केवल एक चाड मात्र होइन, यो त हाम्रो पहिचानको प्रतीक पनि हो। हाम्रो संस्कृति, भाषा, रीतिरिवाज र परम्परालाई बचाउने, जगेर्ना गर्ने र भावी पुस्तालाई हस्तान्तरण गर्ने यो पर्वले हामीलाई सामूहिक रूपमा एकता र सहकार्यको सन्देश पनि दिन्छ। तमु संस्कृतिमा रहेको अनुशासन, निष्ठा र सहकार्यको भावना सम्पूर्ण नेपाली समाजको लागि प्रेरणा बन्न सक्छ। हाम्रो यस गुरुङ समुदायको पूजापाठ, परम्परागत वेशभूषा, नृत्य, गीत र खानपानले हाम्रो जीवनको रङ्गीनता झल्काउँछन्। यी सबैले हामीलाई हाम्रो जरा र मूलबाट कहिल्यै पनि टाढा नजान प्रेरित गर्दछ। आजको दिन केवल उत्सवको मात्र होइन, आत्मचिन्तन र नयाँ सुरुवातको पनि हो। नयाँ वर्षको यो अवसरमा हामी सबैले एक अर्कामा माया, सहयोग र सहकार्यको भावना बनाउँदै अगाडि बढ्ने प्रण गरौँ। र आज म यहाँ उपस्थित भइरहँदा मैले छुटाउन नहुने कुरा के छ भने हाम्रो सक्नेरी बुद्ध आमा समूहको यो जुन सहकार्य भइरहेको छ हाम्रो वडा सँगलाई लिएर, उदाहरणको लागि हाम्रो जुन यो स्कुल पछाडि जुन बार बनेको छ अस्ति भर्खरै, यसको लागि म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र तमु समाजको यो योगदानको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँका अग्रजहरूले जुन मेहनत र परिश्रम गरेर आफ्नो पहिचानलाई जगेर्ना गर्नुभएको छ, त्यसले हामी सबैलाई गौरवान्वित बनाएको छ। र आजको यस तमु ल्होसारको सुखद उपलक्ष्यमा गिद्धवर्गलाई विदा गर्दै सर्पवर्गलाई स्वागत गर्ने यो उपलक्ष्यमा म यहाँ यसरी तपाईँहरूमाझ उभिएर मेरो केही दुई शब्दहरू राख्न पाएकोमा म आफूलाई धेरै नै भाग्यमानी महसुस गरिरहेको छु। र अन्त्यमा आजको यो तमु ल्होसारले तपाईँहरूको जीवनमा नयाँ उत्साह, सफलता र समृद्धि ल्याओस् भन्ने मेरो शुभकामना टक्र्याउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सप्री ल्होछारको धेरै धेरै शुभकामना छ। म खास गरेर लामोतिर जान्न, एउटा कुरा मैले नबुझेको के हो भने हामी भाषामा मार खायौँ, म आफै मार खाएको छु। म अपराधी हो, म पापी हो, म हत्यारा हो, किनभने मैले मेरो भाषा मारिरहेको छु। मैले तौकेर पाउँ हाल्न फेरि ल्याएपछि कोलमै आएको धेरै फेरि त्यो नेपालीमा पढ्नु त छ त उजी टोटल तदिके जे भए पनि हामीले गुरुङ भाषामा बोल्न र तमुवानभित्र तमु भाषाको प्रचलित भाषा, बोलचाली भाषा गर्ने भनेको हो, हाम्रो संविधानमा उल्लेखित छ। तर हाम्रै कमजोरीको कारण यो पुरा हुन सकेको छैन। र पहिला कुरा त म यो प्रश्न गर्छु, भाषा के हो? भाषा के हो? परिभाषा, मैले अब परिभाषा सोधेँ, भाषाको परिभाषा के हो? भाषा हामीले सिम्पल हुन्छ, एक व्यक्तिले बोलेको कुरो अर्को व्यक्तिसँग चाहिँ नि प्रचार प्रसार गर्ने या आदान प्रदान गर्ने सञ्चारको माध्यमलाई भाषा भनिन्छ। त्यति मात्रले पुग्दैन। म नेपाली जान्दछु, कोही मेरो अगाडि चाइनिज बोल्ने आयो भने फेरि भाषाको आदान प्रदान हुन्छ? हुँदैन, फरक पर्छ। चाइनिजले आफ्नो चाइनिज भाषा बोल्छ, म नेपाली नेपाली भाषा बोल्छु, फरक छ नि। भाषाको हामीले परिभाषा गरेर धेरै लामो छ। यो भित्र भाषाभित्र फेरि के छ भने यसमा तिनवटा प्रमुख कारणहरू छन्। भाषामा सबभन्दा पहिला हुन्छ टोन भन्छ, वाक्य। हामीले जो बोल्छ, हामीले यो जो बोलेको छु मैले नेपाली भाषा, यो खस भाषा, यो खस भाषा के छ, मसँग टोन छ मेरो चाहिँ नि, यो पहिलो त मैले आवाज, यो टोन, यो ध्वनि निकालेको छु। दोस्रो के हो भन्दाखेरि मेरो यादृच्छिक शक्ति भन्छ या मेरो मेमोरीमा, मेमोरी will भन्छ अङ्ग्रेजीमा, मेमोरी will भन्छ यादृच्छिक शक्ति।
मेरो यादमा के छ, यो नेपाली भाषा मलाई कण्ठै छ। र यो भित्र फेरि केले असर गरेको छ भन्दाखेरि परम्पराले। मेरो आमाले बोल्यो, बाबाले बोल्यो, बाजेले बोल्यो, बोजूले बोल्यो, सबैले बोल्यो, यो परम्पराको चलिआएको हो। हाम्रो गुरुङ भाषा पनि त्यही हो। हाम्रो भाषा पनि युमा भनेपछि मेरो दिमागमा युमा छ, गुरुङ कुरा पुरा मेरो दिमागमा बसेको छ। त्यो के छ, मलाई परम्पराबाट सिकेर आएको छु मैले। यसरी बुझ्नुपर्छ भाषालाई, गहिराइले बुझ्यो भने। त्यो परम्पराबाट बोल्दै आएको नि, चाइनाले आफ्नो भाषा आफ्नो बाबुबाजेले पढ्दै आएको बोलेको। खास गरेर हामीले फादर टङ किन भन्दैनौँ, पितृभाषा भनेर हामीले मातृभाषा भन्छौँ। मातृभाषा भनेको आमाले गर्भमा हुँदाखेरि जुन प्रकारले उसले बोल्छ, जुन प्रकारको व्यवहार गर्छ त्यो सिक्छ। त्यस कारण के भन्छ हामीले मातृभाषा भन्छौँ, मदर टङ भन्छौँ, फादर टङ हुँदैन। यो आमाको गर्भमा 10 महिना बस्छ, त्यतिखेरबाट उसको के हुन्छ, दिमागमा त्यो पस्दै गएको हुन्छ, त्यसरी हुर्केको। त्यो यो के छ, भाषा के हो, परम्परागत चलिआएको रीत। अर्को यसमा बोल्नेको आवाजको चाहिँ जब गुरुङ भाषा युमा भन्यो, स भन्यो, माटो भन्यो, स भन्यो, दाँत भन्यो, यो के छ, हामीलाई चाहिँ परम्परा सिकाएको छ। अब यो के छ, तपाईँ र मेरो बिचमा आदान प्रदान गर्दाखेरि बुझ्नको लागि के छ, तपाईँले पनि त्यो बुझेको, मैले पनि त्यो बुझेको, बल्ल के छ त्यो भाषा भनिन्छ। होइन भने म नेपाली बोल्ने, अर्को जापानिजले बोलेर बसेर मिल्दैन भाषा। किनभने जापानी भाषा बोल्यो, उसले मेरो नेपाली भाषा बुझ्दैन, उसले के भाषाको फेरि प्रयोग भयो। त्यो के छ, यो परम्परागत चलिआएको भएको हो। हाम्रो गर्भबाट मदर टङबाट आमाले जो सिकायो त्यहाँबाट सिकेको हुनाले यसलाई मदर टङ भनेको छ। खास गरेर यो शिक्षा विज्ञान पढ्ने, भाषा पढ्नेहरू, यो आइए बिएतिर पढ्नेहरू काम लाग्छ यो कुराहरू। हामी अब बा आमाले त त्यति घरले त्यति ख्याल गर्दैनौँ। त यसरी भाषा हरायो, कुन भाषा हरायो भन्दाखेरि गुरुङ भाषा हरायो। ङेलबे चो तमुकै माइल खाएँ केमे माइदो कलमे जग्गा छ तर ङै त्यहाँ किताब भएको चुरा।
चु ल्होसारैबा कडे लो यासी भोरी लो खै चु भोरी लोइबा सुबादी तानलाइन छाप तये केप तये छाप तये जम्मलाइन आचामा खै मलेन आताये। र यस ङा तो बिम बिसनरे तिनी बै ल्होसार बै जम्मा सम्पूर्ण नि बुद्ध आमा समुह परिवार सम्पूर्ण परिवारलाई ङादी रोसभन्दा थेपलाई ङाइ बाजे भुजु या साइन अनुसार ङाइ ङाभन्दा थेबालाई ङाइ शिर कडा झुकाइदिसी ङादी फ्योमो। ङाभन्दा कुली ङा तेद्रेलाई जमलान आशीर्वाद मो। सो आशीर्वाद दि तानलाइन शुभ तये छाप तये केप तये भगवान बुद्धैब आशीर्वाद दि लमानेरी भ्रम ठेसै अलाइदिए क्रख्रुमा नेरी केसै आजादिए तानलाइन छाप तये घिप तये चो लोखबैबा भुरी लोखबैबा जम्मलाइन छाप तये चो कडे लो याबैबा होइन बिदाई लसी भुरी लोखदी भुरी लोधी जमलन छाप तये घिप तये शुभ तये शुभ तये शुभ तये भगवान बुद्ध दि आशीर्वाद दि नमलाई जमलन छाप तये घिप तये बिमना ङादे रि बै तसी ङाद आला तर ङाइ परिवारलाई भगवान बुद्धै बा आशीर्वाद निवालो ङाइ आशीर्वाद दिला मानेरी जमलन छाप तये घिप तये बिमनी ङाइ च्यौबै रैतला चु शब्दलाई ङा चुन्न थेसी ङा बिदा तमो। धन्यवाद।
यस सक्नेरी बुद्ध आमा समूहको आयोजनामा हुन गएको कार्यक्रम मुप्री ल्होसारको विदाई र सप्री ल्होसारको आगमनलाई स्वागत गर्दै आज यस कार्यक्रमका सभाध्यक्षज्यू, यस संस्थाका अध्यक्ष लक्ष्मी गुरुङज्यू र यस कार्यक्रमका प्रमुख व्यक्तित्व हाम्रा पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष छोरा नरेन्द्र थापाज्यू र आज यस कार्यक्रमका विशिष्ट अतिथि छोरा हेमराज गुरुङज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा 26 नम्बर वडाका वडा सदस्यज्यूहरू र यस संस्थाका हाम्रा वयोवृद्ध पूजनीय बाबा आमाहरू र हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष हाम्रो दिदी भीमकुमारी गुरुङज्यू र यस संस्थाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू सम्पूर्णलाई म लगायत यस संस्थाका सम्पूर्ण आजीवन सदस्य बाबा आमा, दिदी बहिनी, भाइ छोरा बुहारी सम्पूर्णलाई म यो सप्री ल्होसार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज यस सक्नेरी बुद्ध आमा समूहले आयोजना गरेको हाम्रो तमु जातिहरूको नयाँ वर्ष सप्री ल्होसारमा पाल्नुहुने हाम्रा सम्पूर्ण पाहुना महानुभावहरू, यस समाजका आजीवन सदस्यज्यूहरू सम्पूर्णलाई म फेरि पुनः स्वागत गर्दै हाम्रो तमुहरूको जो छ यो अहिले पुसे 15 भन्छ, पहिला हाम्रो जुजुबाजुहरूले भन्दै गर्नुहुन्थ्यो पुसे 15 खाने हो भन्दै गर्नुहुन्थ्यो र अहिले यो समय परिवर्तनको सञ्जालमा हामीले आज तमु ल्होसारको चाहिँ एउटा पर्वको रूपमा लिएर हामीले अगाडि बढिरहेको अवस्था छ र हामीले यो संस्था सक्नेरी बुद्ध आमा समूहको स्थापना कालदेखि नै यो कार्यक्रमलाई जो छ निरन्तरता दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रो यस संस्थाका आजीवन सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने यो संस्था यसै यति मतलब सुलभ इजी रूपले जो छ हामीले सङ्गठित गरेको छैन। म सम्झन चाहन्छु हाम्रो यस समाजको लागि जो योगदान दिएर जो स्वर्गारोहण हुनुहुने हाम्रा पितृ बाबा आमालाई पनि म स्मरण गराउन चाहन्छु। उहाँहरूकै उपदेश, उहाँहरूकै योगदानप्रति हामीले यो संस्थालाई यहाँसम्म ल्याउने हामीले जमर्को पाएका छौँ। र अब धेरै कुरा नभनिकन हामी आज यो 2081 सालको सप्री ल्होसारले सम्पूर्ण हाम्रो यो देश विदेश तथा देश विदेशमा छरेर बस्नुभएका हाम्रा सम्पूर्ण नेपाली जाति दाजुभाइ दिदीभाइ बाबा आमाहरूमा यो वर्षभित्र उत्तरोत्तर प्रगति, दीर्घायु, आफूले मनले आँटेको पुगोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो अन्तिममा हामी जति जहाँ गए पनि जे बोले पनि हाम्रो हतियार भनेको शिक्षा हो। त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो जति पनि सक्नेरी बुद्ध आमा समूहको जति पनि आजीवन सदस्यज्यूहरूको आफ्नो बालबच्चा छोरा बुहारी जो पनि हुनुहुन्छ उहाँलाई एउटा शिक्षामा चाहिँ तपाईँले जो छ एउटा भूमिका निभाउनु पनि यो अभिभावकको जिम्मेवारी हो। त्यसले गर्दाखेरि अब शिक्षामा बल गर्नु पर्यो, हामी शिक्षामा छैनौँ। त्यसले गर्दाखेरि यो शिक्षालाई जसरी हुन्छ अगाडि बढाउने हामीले सम्पूर्ण जो छ बाबा आमा हामी अभिभावकहरूले भूमिका खेल्नु पर्यो। र आज यस कार्यक्रम मार्फत जो पनि हाम्रो यस सक्नेरी बुद्ध आमा समूहका बालबच्चा बाबु नानीहरू जो शैक्षिक सत्र 2081 को सन्दर्भमा जो सम्मान हुनुभएको छ उहाँलाई म मुरी मुरी धन्यवाद एवं आशिमाला दिन चाहन्छु भन्दै र आज यस कार्यक्रममा भव्यताका साथ सफल पार्नुको लागि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्षज्यू जो हाम्रो निमन्त्रणलाई स्वीकारेर उहाँ आइदिनु भयो, उहाँलाई सम्पूर्ण टिमलाई हामी यस सक्नेरी बुद्ध आमाको तर्फबाट र म संस्थाको वरिष्ठ सल्लाहकारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रम पे मस छ्या ममु, छ्या मस लु ममु, लु मस मी ममु भन्ने हाम्रो मूल नारालाई शिरोधार गर्दै यस संस्थाद्वारा आयोजित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष श्री नयन्दा थापाज्यू, विशिष्ट अतिथि यस संस्थाका आजीवन सदस्य श्री डाक्टर हेमराज गुरुङज्यू, विशेष अतिथि यस संस्थाका संस्थापक अध्यक्ष श्री भीम कुमारी गुरुङज्यू, साथै विशेष अतिथि वयोवृद्ध बाबा शेरबहादुर गुरुङज्यू, बुद्धिमान गुरुङज्यू र विशेष अतिथिको रूपमा यस 26 नम्बर वडाका वडा सदस्य जनप्रतिनिधि श्री लक्ष्मी भट्टराईज्यू, श्री तीर्थ बहादुर राजभरज्यू, सुदीप राज ढुङ्गनाज्यू र यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, मञ्चमा आसीन यस संस्थाका आजीवन सदस्य प्राध्यापक श्री मानबहादुर गुरुङज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म यस संस्थाको अध्यक्ष श्री लक्ष्मी गुरुङको तर्फबाट न्यानो न्यानो अभिवादन स्वीकार्नुहोला। सर्वप्रथम त यस सप्री ल्होसार सफल पार्नको लागि आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई साथ दिएर आफ्नो समयको बावजुद हामीलाई साथ दिनुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूमा हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार एवं सम्मान व्यक्त गर्दछु। ल्होसारको पर्वलाई हर्ष उल्लासका साथ मनाउनुपर्छ भनी मनोरञ्जनका लागि तन मन लगाएर 2 दिनमै सामूहिक नृत्य प्रस्तुत गर्नुभएको सम्पूर्ण कलाकार टिमहरूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। हाम्रो संस्कृति परम्परालाई जगेर्ना गर्नुपर्छ भनी हाम्रो नृत्य निर्देशिका श्री निशा गुरुङज्यूले उहाँहरूलाई 2 दिन मात्र 2 दिन लगाएर सिकाउनु भएको थियो। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, सम्मान र आभार व्यक्त गर्दछु। फेरि पनि यस्तै सहयोगको हामी उहाँबाट अपेक्षा पनि गर्न चाहन्छौँ। आजको यस सप्री ल्होसार कार्यक्रम मुप्री ल्होसारको बिदाई भएको छ र आजदेखि सप्री ल्होसारको आगमन भएको छ। यस कार्यक्रममा फेरि पनि यहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु र हाम्रा जति पनि अतिथिज्यूहरूलाई खानपिनको लागि सहजीकरण गरिदिनु हुनका लागि यस संस्थाका कार्य समितिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्दै यस कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।